पालन गर्ने निधो गरेकोले गर्दा यस शालिग परिसरमा आयोजित यो छोटो कार्यक्रममा आमन्त्रित सबै सबै महानुभावहरूलाई बिजनबारी कला सङ्गम हार्दिक स्वागत जनाउँदछ। शालिग अघि राखिएको दीप प्रज्वलन गरी आजको यो कार्यक्रम सुरु गर्ने म अनुरोध गर्दछु। स्वर सम्राज्ञी अरुणा लामालाई श्रद्धाञ्जली स्वरूप खदा अर्पणको कार्यक्रम चलिरहेको छ। उपस्थित महानुभावहरूलाई म यो सूचित गर्न चाहन्छु, अघि पनि मैले भनिहालेँ, यस वर्ष यो 81औँ स्वर सम्राज्ञी अरुणा लामा जन्म जयन्ती बिजनबारी कला सङ्गमले कतिपय कारणवश सामान्य रूपमा मात्र पालन गर्ने निधो गरेकोले यस शालिग परिसरमा हामी उपस्थित छौँ। आजको कार्यक्रममा श्रद्धाञ्जली स्वरूप दुईवटा गीत प्रस्तुत गर्नेछौँ अनि अरुणा लामामाथि आफ्नो छोटो सम्बोधन राख्नुहुनेछ बिजनबारी कला सङ्गमका वर्तमान समितिमा रहनुहुने वरिष्ठ सल्लाहकार सदस्य श्रीमान टिभी बरालीज्यूले। अरुणा लामा शालिग निर्माण एवं संरक्षण समितिद्वारा बिजनबारी बजारमा स्थापना गरिएको यो जुन स्वर सम्राज्ञी बिजनबारी कला सङ्गमले प्रत्येक वर्ष 9 सितम्बरलाई भव्यताका साथ बिजनबारी बजारमा अरुणा जन्म जयन्तीको रूपमा पालन गर्दै आइरहेको यहाँहरू सबैलाई विदित छ। यस वर्ष विशेष कतिपय कारणवश, विशेष के भन्नुभन्दा अभिनय खाती जो नेपाल आइडल सिजन 6 का अन्तिम चरणमा पुग्ने प्रतियोगी हुनुहुन्थ्यो। अभिनय खाती स्वयं बिजनबारी कला सङ्गमका एक सदस्य, जसको निमित्त बिजनबारी कला सङ्गमले धेरै लामो समयसम्म उहाँलाई विजय तुल्याउने अथवा उहाँहरूलाई त्यो जुन प्रतिस्पर्धा थियो, त्यो प्रतिस्पर्धामा सफलताको निम्ति दिनरात खट्नु परिरहेको यहाँहरूलाई विदितै छ।
अरुणा लामाको जन्म हामी यसरी वर्षैपछि आइरहेको यसलाई साक्षी बनेर आउनुहुने विभिन्न संस्था अनि विभिन्न पाठशालाका शिक्षकहरूलाई यहाँ अभिवादन जनाउँदै सरस्वती दुई विषयमा गुणगान उहाँलाई बसेर हामीले गर्ने हाम्रो सामर्थ्य छैन, हाम्रो मेरो सामर्थ्य छैन यहाँ, तर अलिकति अगाडि तामाङ हाम्रो हाई स्कुलका शिक्षक हुनुहुन्थ्यो, प्रधान अध्यापक र राईबाउ र बिबी दास उहाँहरू मिलेर काम गर्नुहुन्छ। सरस्वती पूजामा नानी 9-10 वर्षको नानी यति राम्रो गीत भजन गीत गायो, यति राम्रो भजन सुमधुर स्वरमा सुमधुर सङ्गीतमा गरेको सबैलाई म त एकछिन बसेर सुने र त्यो नानी त पछि एकदमै राम्रो गाउने हुने रहेछन् है भनेर केबी तामाङ सरले बिबी राई सर र उहाँहरूलाई भन्नुभएको रहेछ हो। हुँदा त्यो कुरा गर्नुभएको थियो मलाई है। अन्त पछि भविष्यमा त साँच्ची नै उहाँ त अब कहाँ पुग्नुभयो के पुग्नुभयो, अब त्यो त अब तपाईँहरू सबैलाई विदित भएकै कुरा हो। तर अब उहाँले धेरै गीतहरू खुसीका गीतहरू पनि गाउनुभयो अनि दुःखका गीतहरू, आफूलाई परेको वेदनाको गीतहरू पनि उहाँले धेरै नै गाउनुभयो र त्यो वेदनाका गीतकारहरू जो थिए उनीहरूले उसलाई अरूणा लामालाई हेरेर उनको स्वरलाई सुहाउने, उनको स्वरलाई स्वादिष्ट प्रकारले प्रस्तुत गर्न सक्ने त्यस्तो प्रकारको गीतहरू लेखेर गाउनु लाउँथे उनलाई अघि।
81औँ अरूणा लामा जन्म जयन्ती चाहिँ यसचोटि चाहिँ बिजनबारी कला सङ्गमले एकदमै साधारण हिसाबले मनाउने हामीले तय गऱ्यौँ। कारण हायर सेकेन्डरी जुन चाहिँ एक्जाम हुँदैछ एचएस एक्जाम, त्यो थर्ड सेमिस्टर एचएस एक्जाम भएको कारणले गर्दा चाहिँ 8 सेप्टेम्बरदेखिको हामीले पनि सोच्यौँ र हामीले कतिपय जहाँबाट पर्मिसन पाउने जग्गाहरूबाट पनि हामीले चाहिँ माइकिङको पर्मिसन पाएनौँ, नानीहरूलाई डिस्टर्ब हुन्छ। हामीले पनि त्यही सोच्यौँ र नानीहरूको जुन चाहिँ एचएस एक्जाम यो फर्स्ट टाइम भइरहेको छ टु सेमिस्टर वाइजमा, यो सेमिस्टर वाइजमा त्यसलाई मध्यनजर राखेर पनि हामीले यसलाई साधारण हिसाबले मनाउने कला सङ्गमले सधैँ चाहिँ हरेक प्रत्येक वर्ष नै फुलपाती मनाउने हामी एकदम हर्षोल्लासका साथ एकदम भव्य रूपमा फुलपाती हामी मनाइरहेका छौँ है। यस वर्ष पनि बिजनबारीको कला सङ्घको आयोजनामा है विभिन्न सङ्घ संस्थाहरू सांस्कृतिक झाँकीहरू लिएर रङ्गारङ्गी कार्यक्रमहरू लिएर चाहिँ बिजनबारी कला सङ्गमले यसचोटि पनि बृहत रूपमा फुलपाती मनाउने छौँ भनेर हामी सम्पूर्ण यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी भन्न चाहन्छौँ र सम्पूर्ण महानुभावहरूलाई त्यस दिन हाम्रो पावन अवसरमा है, फुलपातीको पावन अवसरमा सम्पूर्ण महानुभावहरू त्यस दिन चाहिँ आफ्नो पर्वलाई मनाउन, उत्साह मनाउन, सेलिब्रेट गर्न चाहिँ है आइदिनुहोस् भनी हामी यहीँबाट फेरि नम्र निवेदन पनि टक्राउँदछौँ।
अघि नै सचिव महोदयले सबै किन चाहिँ हामी ठुलो रूपमा भव्य रूपमा, किनभने त अरूणा लामा त हाम्रो कला सङ्गमको वार्षिक क्यालेन्डरभित्र परेको हो, जो चाहिँ सालै पछि हामी भव्य रूपमा मनाउने गर्थ्यौँ। तर यस वर्ष एचएसको हायर सेकेन्ड्री स्कुलको एक्जामिनेसनको फर्स्ट सेमिस्टर भएको कारणले गर्दा हामीलाई प्रशासनबाट बजारमा कुनै पनि साउन्ड सिस्टमहरू बजाउने अनुमति दिनु भएन र त्यो साउन्ड सिस्टम नबजाइकन हाम्रो त्यत्रो भव्य प्रोग्राम त हुनै सक्दैन।
शालिग अघि राखिएको दीप प्रज्वलन गरी आजको यो कार्यक्रम सुरु गरी।
र हामीले सोच्यौँ नानीहरूको इक्जाम चल्दैछ, फेरि भन्यो कि बजारमै त 144 लागेको छ, बाहिरको नानीहरू आएर बसेका छन्, नानीहरू पढ्दैछन्, नानीहरूलाई डिस्टर्ब हुन्छ भन्ने जुन उहाँहरूको प्रशासनको जुन कुरो भयो, अनि त्यसलाई मध्यनजर राख्दै हामीले यस वर्ष सामान्य रूपमा हामीले शालिगको अगाडि आजको यो 81औँ अरूणा लामा जन्म जयन्ती नै गर्छौँ। अरूणा लामा जन्म जयन्ती हामीले त चिफ गेस्टहरू पनि सबै बन्दोबस्त गरिसकेका थियौँ, पण्डाल बनाउने पनि व्यवस्था गरिसकेका थियौँ, साउन्डको पनि व्यवस्था गरिसकेका थियौँ। तर अब यसरी यो कतिवटै तक्निकी कारणहरूले गर्दा यो प्रोग्राम हुन सकेन। तर हामी निश्चय पनि अर्को साल चाहिँ भव्यभन्दा भव्यको साथ हामी अरूणा लामा जन्म जयन्ती मनाउनेछौँ।
यस च्यानल हेर्नु र बसिरहनुभएका सम्पूर्ण जनतालाई है, विशेष चाहिँ यसचोटि त हामीले साधारण हिसाबले अरूणा लामा जन्म जयन्ती मनायौँ है। अर्को वर्ष एकदमै हामी बृहत रूपमा है मनाउने छौँ भनेर हामी तपाईँलाई जानकारी दिन चाहन्छु। साथै फुलपातीमा है, फुलपाती शोभायात्रामा चाहिँ सम्पूर्ण महानुभावहरूलाई हामी हृदय बिन्ती गर्छौँ। त्यस दिन हाम्रो एउटा सांस्कृतिक पर्व हो है। त्यस दिन सम्पूर्ण यस समय बस्नुभएका जनताहरू, जनता जनार्दनहरू है, तपाईँहरू आएर सबै घरलौरी गरेर आएर चाहिँ त्यस दिन फुलपाती शोभायात्राको शोभा बढाइदिन्छ भनेर हामी अपेक्षा साँचेका छौँ। धन्यवाद।